कता बुढो?
पानी परिरहेको छ।
क्या सही हुन्छ भने
अब बनाउँदैन, 15 मिनटमा चाहिँ जेसुकै गर्नु।
टाढे क्या राम्रो। हाम्रो चाहिँ बुढाबुढी कता अरे? मसँगै टाँस्यो नि।
बुढोको पछि
तिमीलाई त देखाउँदै नदेखाइदिइरहने बेइज्जत भयो। तिमीलाई त भिडियोमै नदेखाइदिइरहने किन? यतापट्टि आउन। आज चाहिँ बुढाबुढी हामी चाहिँ आज कता अरे?
बुढोको पछि पछि जाने म त
आजदेखि चाहिँ अब बुढाबुढीको भ्लग सुरु हुनेवाला छ। के कस्तो कस्तो भ्लगिङ गर्छौँ हामी। वा ल कस्तो जे सुरुमा त प्र्याक्टिस त गर्नु पऱ्यो नि त, अनि प्र्याक्टिसै नगरे हुन्छ
के प्र्याक्टिस अलिक बोलेर राम्रो गर्न नि, डराइदिने चाहिने भयो।
त्यो काट्न मिल्छ नि त, अनि काटौँ नि त, हुँदैन? कस्तो फिलिङ भइरहेको आजदेखि भ्लग सुरु गरेकोमा? बुढो भन न।
कस्तो न कस्तो राम्रोसँग भनेर राम्रो गराउनु होइन, के के को भन्नुहुन्छ के
Welcome to guys my vlog, होइन vlog, welcome to my channel. के भन्ने खासमा आजदेखि त सकियो, अब सुरु भयो हाम्रो। आजदेखि बुढाबुढीको ननस्टप भ्लग सुरु। हाम्रो चाहिँ ननस्टप भ्लग यो चाहिँ टुट्नेवाला छैन। हो कि हाम्रो भ्लग टुट्नेवाला छैन गाइस। अबदेखि ननस्टप भ्लग सुरु गरियो।
मलाई कस्तो चक्लेट खानु मन लाग्यो फेरि।
ल गाइस सुन्नुभयो, बुढीलाई के खानु मन लाग्यो? चक्लेट।
किनिदिनु है, किनिदिनु ल।
ल हाम्रो खोइ त अनि कहाँ अन्त गयो, धेरै टाढा गइसक्यो नि हामी।
पसिना भएन होइन कि यता हो, पसिना भएन।
है कस्तो भोलि चाहिँ काम बिदा हुनुपर्ने कि झ्याउ लाग्यो मन लाग्यो काममा, यस्तो पानी परिरहेको।
किनभने
ल गाइस हामी चाहिँ बुढाबुढी टक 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 1 2 3।
यसमा ल कति बजी गाडी नै हेर्नु, गाडी अब
हेर्नु गाइस हाम्रो घडी नै छैन, घडी हेर्नु भन्छ बुढीले। घडी कहाँ छ र हाम्रो?
माग्नु जानु कि कता कता फेर
घडी माग्न जानुपर्ने भयो। कतापट्टि हो र?
यतापट्टि हो के
उतापट्टि हो भने किन यत्रो पर निकाल्यो त नि? हुन्छ खुब। ल गाइस हाम्रो भ्लग चाहिँ यहीँसम्म थियो। जापान पोस्ट अफिस आइपुग्यो। यहाँबाट चाहिँ हामी चाहिँ एकछिन काममा व्यस्त छौँ। गाइस हाम्रो चाहिँ काम असफल परेर बुढी यस्तो रिसाई।
के नउठाउनु है। हिजै भनेको छ कि 4 बजीसम्म मात्र खुल्छ भनेर। यहाँ होइन, तिमीले के भने यो त बुझ्दै बुझेन हो र। अहिले गएर होला 4 बजीसम्म। तपाईँलाई त ल्याङ्ग्वेज पनि नआउँदो रहेछ।
ल गाइस हाम्रो चाहिँ बर्बाद भयो।
रिस नउठाउनु है बुढो, हिँडाउनु मात्र हुन्छ, ल्याउनु मात्र हुन्छ,
अनि यस्तो नयाँ भ्लग सुरु गरेको पछि हिँड्नु परेन, अब त दिनकै हिँड्नु पर्छ।
ब्लकै नष्ट भयो। कस्तो हिजो किन नबुझ्या हो र?
नगरौँ नगरौँ, अनि यसरी कराउँछन् कोही।
केही थाहा छैन भने। 4-4 वर्ष मैले उहाँ नेपाल बसी बसी यहाँ लिएर आएर पढाएको, जापान पठाएर पढाएको होइन 4 वर्ष मैले तपाईँलाई, केही आउँदैन।
तिमीले लिएर आएको लिएर गाइज हाम्रो गाइज।
म चाहिँ नेपालमा 4 वर्ष पढेर जापान पठाएर त्यो पढाउँदा नि केही आउँदैन, केही थाहा छैन बुढो।
अनि
4 बजीसम्म खुल्छ भनेर हिजै मैले भन्दैछु, होइन 5 बजीसम्म खुल्छ उसले भनिरहेछ कि यो जी महादेवसम्म भनेर। आज पनि होइन होइन, 5 बजीसम्म हो जाने।
नकर नकर कराउनु रुसाई भनेर अहिले फेरि पुलिस बोलाइदिएर हात बाँधेर लान्छ नि।
के नगराउने किन? केही नआउँदो पढाएको त मैले खेर मात्र भयो 4 वर्ष।
ल ल गाइज, हाम्रो चाहिँ मिसन फेल भयो। बुढी हो।
सानो बोल्दैन
अबदेखि हाम्रो नयाँ भ्लग सुरु छ। सुरुकै भ्लगमा काम फेल भयो भनेपछि हाम्रै भ्लग पनि सफल होला जस्तो छैन। भ्लगलाई सबले ब्लक गरिदिनु होला।
कसो जाऊँ न
किन?
सामान चक्लेट चक्लेट
कुन चक्लेट?
या
ए बोल नि, के भन्नुहोस् न क्यामेरा।
केही छैन। मलाई त रिस उठिराखेन आउन, के पनि थाहा छैन भने के पनि हिजै त्यत्रो भने किन न के क्यामेरा तेर्स आएपछि केही भन्दिनँ भनेर भन्दै होइन। तपाईँको स्वर मुसाले नि बोलेर सुन्दैन मेरो स्वर।
ल गाइस, हाम्रो घर चाहिँ यहाँ छ। यत्रो घरमा बुढी।
यो बिल्डिङ देखाउनु त एकचोटि देखाउनु न, पछाडि गर्नु त।
ल
यस्तो छ बिल्डिङ है। म चाहिँ सुरुमा आएर हाम्रो यतापट्टि बस्ने बिल्डिङ हाम्रो हो। अनि म अस्ति नै उतापट्टि छिरेको थिएँ। म चाहिँ 2 दिन डे 2 दिन नाइट जाने बेला धन्न त्यो बेला मान्छे रहेनछन् कि हे बुढो। मैले तपाईँलाई पनि भनेको थिएँ नि, अनि मलाई कराउनु भयो, तिमीलाई पुलिसले लान्छ के लान्छ त्यतरी छिर्यो ननी हुँदैन भनेर हेरेर गर भनेर म चाहिँ त्यतापट्टि माथि छ तलामा पुगेर त्यहाँ छिरेर मान्छे रहेनछन् र आएको है।
कलाउनु भयो, कलाउनु छिर्याउनु।
राम्रोसँग हेरेर याद गरेर हिँड्नु होला। अहिले टिकटकतिर नि सुनिरहेको हुन्छु कि अलिअलि खाएको नि छ। अनि त्यहाँबाट अर्को मान्छेको ढोकामा गएर खोलेर पुलिसले समाउर्या भनेर है।
घर जाऊँ न, कहाँ हिँडेको त अब? कहाँ हिँड्यो?
लास्ट लास्ट म नि यतिचोटि झुक्या छु कि कुरै नगरौँ निम्न।
घर जाऊँ के? तिमीलाई देखेको छैन, तिम्रो भिडियो रेकर्ड भयो भने किन भट भट आएको? के किन जाने हो र अनि त्यहाँ? यता गाडी आएर यो सुपामा चाहिँ मेरो एउटा मनपर्ने केटी छ।
रिस उठाउनु होइन है।
यहीँ बन्दुक तेर्साइराख, बन्दुक तेर्साइराख नि। यहाँ चाहिँ हाम्रो त नभनौँ, यो खुसीमा चाहिँ मेरो एउटा यता तेर्सनु पर्छ कि बन्दुक फेरि मलाई आक्रमण हुनसक्छ। एउटा राम्री केटी छ, फेरि मलाई आँखा मारिरहन्छ जे होस्। यहाँ हो, आँखा मारिरहन्छ। यसरी बस्नु चाल्छ। हेर्नु गइछ, हामीले चामल लिन आएको। अब चामल यस्तो महँगो, बुढी त तर्सेर भागी। के लिएर जाने? के लाने?
एउटा हाल नि 24 रुपियाँ चक्लेट हो यो।
अलिक मिठो मिठो हाल्नुपर्छ है। बुढीले चाहिँ एउटा पाउरोटी बोकेर हिँड्यो भयो। उता चाहिँ
आमा कति रे यस्तो 498। दुईटाको कि एउटाको?
दुईटाको,
एउटाको 300। हँ
एउटाको 300,
दुईटा लाँदा चाहिँ कति रे?
500 जस्तो।
सस्तो रहेछ त नि, 100 दुईटा लगायो।
दुईवटा लाने सस्तो हो क्या?
दुईटा लैजाउँ।
किन
यतापट्टिको र यताको एउटा एउटा लान पाइन्छ कि के हो?
पाइँदैन होला नि।
30 पिस।
बुढीको दिमागमै गएर ठुङ्दिएर
हेर्नु ल, अरू के लानु हो? मलाई सनस्क्रिनहरू यिनीहरू क्रिमहरू लानु थियो। अब त्योहरू चाहिँ लानु
बुढीलाई किन्न पाएन खाना हतार भने जस्तै हो, किनेर पसलबाट बाहिर आउनु पाएन। मलाई चाहिँ गम कि गम।
यो फुल लडेर रोपौँ न, फुल लगाएर रोपौँ न।
कुन
हो त्यहाँको गमलाहरू लगाएर हाल्यौँ क्या हाम्रो माथि। तर रोप्ने हो भने त आउँथ्यो है बुढो, आउँथ्यो होला नि लडेर रोप्ने हो भने।
ए त्यो गमलाहरू चाहिँ माथि ल्याएर राख्ने, यो गमलाहरू कडा तिम्रो बुद्धि।
कति पिस छ यहाँ मिलाउनु?
28 30वटा, 30वटा।
30 पिस ल्यायो भने 30 एनिभर्सरी ल्यायो त 140 100 ग्राम थियो।